ल, क्लास 12 को लागि अर्को फेरि इम्पोर्टेन्ट होफम्यान्स मेथड, 1 डिग्री, 2 डिग्री र 3 डिग्री अमाइनलाई चाहिँ सेपरेट गर्ने मेथड होफम्यान्स मेथड भनेको। अब यसमा चाहिँ हामीले भनेको सुरुमा 1 डिग्री, 2 डिग्री र 3 डिग्री अमाइनको मिक्सचरलाई है त, यो मिक्सचरलाई चाहिँ डाइइथाइल अक्जालेटसँग रियाक्ट गर्छौँ। यो 1 degree, 2 degree, 3 degree अमाइनलाई चाहिँ हामीले केसँग रियाक्ट गर्नु पर्यो त? Diethyl oxalate. Diethyl oxalate, diethyl oxalate भन्ने बित्तिकै के बुझियो? COOC2H5 र COOC2H5। अब योसँग ट्रिट गर्दाखेरि चाहिँ हामीले डाइअल्काइल अक्जामाइड पाउँछौँ। ल, 1 डिग्रीले चाहिँ डाइअल्काइल के दिन्छ? याद राख्नु पर्यो है यो डाइअल्काइल अक्जामाइड। 1 डिग्री अमाइनले के दिन्छ? डाइअल्काइल अक्जामाइड दिन्छ। 2 डिग्रीले डाइअल्काइल अक्जामिक इस्टर दिन्छ है। भने 3 डिग्री चाहिँ नो रियाक्सन, 3 डिग्रीमा चाहिँ नो रियाक्सन, किनकि यिनीहरूसँग चाहिँ 3 डिग्रीमा चाहिँ 3 डिग्रीको नाइट्रोजनसँग हाइड्रोजन बोन्ड हुँदैन, त्यसले गर्दाखेरि रियाक्सन हुँदैन। र यो सोलिड फर्ममा हुने भयो र यो अक्जामिक इस्टर चाहिँ लिक्विड फर्ममा हुन्छ। ल, यही कुरालाई यहाँ हेरौँ त। सुरुमा 1 डिग्री, 2 डिग्री, 3 डिग्री अमाइनको मिक्सचरलाई चाहिँ हामीले डाइइथाइल अक्जालेटसँग ट्रिट गऱ्यौँ। डाइइथाइल अक्जालेट भनेको यहाँ भइहाल्यो। र ट्रिट गर्दाखेरि डाइअल्काइल अक्जामाइड र डाइअल्काइल अक्जामिक इस्टर दिन्छ। 3 डिग्री अमाइनले रियाक्ट गर्ने भएन भनेपछि अब त्यसलाई चाहिँ डिस्टिलेसन गर्ने। के गर्ने? डिस्टिलेसन, फ्रेक्सनल डिस्टिलेसनमा पठाउने त्यो होललाई। अनि फ्रेक्सनल डिस्टिलेसनमा पठाएपछि सुरुमा चाहिँ 3 डिग्री अमाइनलाई चाहिँ डिस्टिल गरिन्छ। ल, 3 डिग्री अमाइन निस्क्यो है त, डिस्टिलेट भएर निस्क्यो। 3 डिग्री अमाइन निस्केपछि बाँकी भएको के छ हामीसँग? यो अक्जामाइड र अक्जामिक इस्टर बाँकी छ। त्यो भनेको के हो? एउटा रेसिड्युको रूपमा बस्यो। के को रूपमा बस्यो त? रेसिड्युको रूपमा बस्यो है त। रेसिड्युलाई फेरि हामीले फिल्ट्रेसन गर्न पर्यो। फिल्ट्रेसन गरेपछि चाहिँ यहाँनिर फिल्ट्रेसन गऱ्यौँ, सेपरेटली फिल्ट्रेसन गऱ्यौँ। फिल्ट्रेसन गरेपछि फेरि त्यसलाई सेपरेटली केओएचसँग रियाक्ट गराउने। केओएचसँग रियाक्ट गर्दाखेरि 1 डिग्री अमाइन अक्जामाइडले 1 डिग्री अमाइन दियो अनि अक्जामिकले 2 डिग्री अमाइन दियो। यसरी हामीले रिकभर गर्छौँ। ल, एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ यसको लागि चाहिँ। Mixture of 1 degree, 2 degree and 3 degree amine is reacted with diethyl oxalate. यो एकदम सजिलो ल्याङ्ग्वेज छ है। Diethyl oxalate, 1 degree and 2 degree amine give के के दिने भयो त? डाइअल्काइल अक्जामाइड, 1 डिग्रीले dialkyl oxamide and dialkyl oxamic ester respectively हो। भनेको एउटाले चाहिँ 1 डिग्रीले अक्जामाइड दियो, 2 डिग्रीले के दियो त? अक्जामिक इस्टर दियो। 3 डिग्री अमाइन, 3 डिग्री अमाइन चाहिँ के त? Does not react with 3 degree amine चाहिँ योसँग रियाक्ट गरेन है। 3 degree amine does not react with diethyl oxalate. Diethyl अक्जालेटसँग यो रियाक्ट गरेन due to absence of H bond, hydrogen बोन्डको एब्सेन्सले गर्दा, एच बोन्डेड विथ नाइट्रोजन, नाइट्रोजनसँग हाइड्रोजन नभएको कारणले, विथ नाइट्रोजन, नाइट्रोजनसँग हाइड्रोजन नभएको कारणले गर्दाखेरि यो रियाक्ट गरेन। अब फेरि त्यो होल मास, त्यो भएको होल मासलाई त्यहाँ रियाक्ट गरिसकेपछि is subjected to fractional distillation. कता पठाइन्छ त हामीले? फ्रेक्सनल डिस्टिलेसन गर्ने। फ्रेक्सनल डिस्टिलेसन गर्दाखेरि चाहिँ 3 degree amine is distilled first, 3 degree amine is distilled first and residue, अब त्यो बाँकी भएको 3 डिग्री अमाइन निस्केपछि बाँकी भएको रेसिड्युले चाहिँ कन्टेन्स के के कन्टेन गर्छ त? त्यसले डाइअल्काइल अक्जामाइड, एउटा डाइअल्काइल अक्जामाइड हुन्छ जुन चाहिँ सोलिड स्टेटमा हुन्छ। यो कुन स्टेटमा हुन्छ त? सोलिड स्टेटमा हुन्छ। अनि त्यसपछि अर्को भनेको डाइअल्काइल अक्जामिक इस्टर जुन चाहिँ लिक्विड स्टेटमा हुन्छ। कुन स्टेटमा हुन्छ अरे? लिक्विड स्टेटमा हुन्छ है। अनि they are, तिनीहरू चाहिँ सेपरेट त गर्न पर्यो। They are separated By filtration. केले सेपरेट गरिन्छ हामीले? फिल्ट्रेसनबाट सेपरेट गरिन्छ। एन्ड सेपरेटली, अनि छुट्याएपछि separately reacted with KOH to recover, अब हामीले त पाउनु पर्यो, to recover 1 degree and 2 degree amine। ल, अब यसको रियाक्सन हेरौँ है त। अब रियाक्सन हेरौँ, इम्पोर्टेन्ट छ रियाक्सनको कुरा त। ल, प्राइमेरी अमाइनको लागि हेरौँ त। प्राइमेरी अमाइन भन्ने बित्तिकै RNH2 हो। ल, RNH2लाई डाइथाइल अक्जालेटसँग रियाक्ट गराउनु पऱ्यो। डाइथाइल अक्जालेटसँग रियाक्ट गराउँ। COOC2H5 र COOC2H5 plus RNH2लाई मैले यसरी मिलाएर लेखेँ है त, एच, एनएच र आर गरेर दुईवटा मोलिक्युल चाहिन्छ हामीलाई फेरि, एनएच र आर। यहाँनिरबाट चाहिँ जुन यो OC2H5 छ नि, यो जुन OC2H5 छ, यो चाहिँ हाइड्रोजनसँग रियाक्ट गर्ने भयो। यहाँबाट पनि OC2H5लाई चाहिँ हाइड्रोजनले लाने भयो। यहाँ के भयो त हाम्रो बाँकी? CONHR हो। CONHR, अनि यहाँ पनि तल पनि CONHR। र यहाँबाट के आयो हाम्रो? C2H5OH हो। C2H5OH कतिवटा छ त? दुईवटा छ। यसको नाम के भयो? इथानोल, रक्सी बन्दो रहेछ। अनि यहाँ के भयो? डाइअल्काइल अक्जामाइड। डाइअल्काइल अक्जामाइड कस्तो स्टेटमा छ? सोलिड स्टेटमा हो। ल, अब कुरा गरौँ सेकेन्डरी अमाइनको बारेमा है त। सेकेन्डरी अमाइन भन्ने बित्तिकै केलाई बुझियो? R2NH हो कि होइन? R2NHलाई पनि अब रियाक्ट गरौँ। अब यो के हो? ल, R2NHलाई COOC2H5 diethyl अक्जालेटसँगै COOC2H5 plus secondary amine चाहिँ एउटा मात्र लिने है, प्लस HNR2 हो। र एउटा मात्र लिन पर्यो। यहाँनिर गर्दा यही फेरि त्यही OC2H5लाई हाइड्रोजनले लिएर गयो। भनेपछि बाँकी के भयो यहाँ? CONR2। अब तलपट्टि त छैन, भनेपछि COOC2H5 नै हुने भयो। प्लस यहाँनिर के भयो? C2H5OH। यसमा पनि रौसी बन्दो रहेछ, तर एउटा मोलिक्युल मात्र। कतिवटा मोलिक्युल मात्र? एउटा मोलिक्युल। इथानल हो। यसको नाम के भयो? डाइअल्काइल अक्जामिक इस्टर। यो कुन स्टेटमा छ त? लिक्विड स्टेटमा। अब यही कुरा टर्सरी अमाइनमा त के हुन्छ भनेको R3N हो कि होइन? अब टर्सरी अमाइनमा त यसरी रिप्लेसेबल हाइड्रोजन त छैन भनेपछि त यसमा no reaction. Tertiary amine does not reacts with diethyl oxalate। Diethyl अक्जालेटसँग यो रियाक्ट गरेन। अब डाइथाइल अक्जालेटसँग मात्र रियाक्ट गरेर त पुगेन, त्यसलाई फेरि रिकभर पनि त गर्न पऱ्यो 1 डिग्री र 2 डिग्री निकाल्न। ल, अघि हाम्रो के आएको थियो त? C 1 डिग्रीमा CONHR हो। ल, फेरि CONHR। अब यसलाई केसँग त? रियाक्टेड विथ KOH भनिएको थियो। दुईवटा मोलिक्युल अफ KOH लिने। कतिवटा मोलिक्युल लिने? दुईवटा मोलिक्युल अफ KOH लिने। भनेको जुन यो NHR छ नि, यो NHRलाई चाहिँ हाइड्रोजनले लिएर जान्छ। फेरि कसले लिएर जान्छ त? हाइड्रोजनसँग रियाक्ट गर्ने भयो। भनेको यहाँ तलको NHR पनि हाइड्रोजनसँगै रियाक्ट गर्ने भयो, किन? दुईवटा मोलिक्युल छ। भनेपछि यहाँ बाँकी के भयो हामीसँग? CO अनि यहाँ ओके हो। COOK। तल पनि के भयो? COOK plus RNH, अनि यहाँ एउटा चाहिँ एच छ भनेपछि RNH2। कतिवटा मोलिक्युल आयो त? दुईवटा। यो के आयो? 1 degree amine. हामीले 1 डिग्री अमाइनलाई के गर्यौँ? रिकभर गऱ्यौँ हो। अब सिमिलरली हाम्रो सेकेन्डरी अमाइनबाट के आएको थियो? CONR2 हो। CONR2। अनि यहाँ के आएको थियो? COOC2H5 भनेको डाइअल्काइल अक्जामिक इस्टर। यसलाई पनि दुईवटा मोलिक्युल अफ KOH। ल, दुईवटा मोलिक्युल अफ KOH लिँदा NR2लाई हाइड्रोजनले लिएर गयो। कसले लिएर गयो त? हाइड्रोजनले लिएर गयो। यहाँनिरबाट पनि OC2H5लाई चाहिँ फेरि हाइड्रोजनसँग रियाक्ट गराइयो। भनेपछि त यहाँ के हुने भएर त? सिओ बाँकी छ अनि यहाँ ओके बाँकी छ हो, सिओ ओके। अनि यहाँ पनि सिओ मात्र बाँकी छ, किनकि यो त हाइड्रोजन लैसक्यो, सिओ अनि यहाँनिर फेरि एउटा ओके हो, प्लस यहाँ के भयो? R2NH, R2NH। यो भनेको कुन अमाइन हो? 2 degree amine. अनि यसमा बाँकी के छ अझै? C2H5OH, C2H5OH। बुझ्यो त होफम्यान ब्रोमाइड? ल,